यतिको साथीहरू चाहिँ हुनुपर्छ है लाइफमा। हाल्दैन धरान एरिया। अब यहाँदेखि हामी सिधैमा जानुपर्ने हुन्छ।
मिन्छ्याम डाँडा आइसकेको छौँ। यहाँनिर हाम्रो
बहिनी
यो तेह्रथुम कि सङ्खुवासभा हो? कुन जिल्ला पर्छ?
ओहो हिउँ चाहिँ हेर्नु न कस्तो दामी आएछ यार। ल साथीहरू, हामी चाहिँ गुराँस साथीहरू, हामी चाहिँ गुफा पोखरीमा खतरा पौडी हान्दैछौँ भन्नु नमिल्ने। So hello everyone, welcome अनि welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै होला, म पनि सन्चै राम्रो छु होला। ट्याक लाएर अहिले चाहिँ 12:30 जस्तो भएको छ। हामी रेडी भएर कहाँ जान आँटेको भन्दाखेरि सो त्यो होइन साथीहरू, आज चाहिँ हाम्रो भ्लग, यो आजको हाम्रो भ्लग चाहिँ बब्बाल हुनेवाला छ। त्यही भएर भिडियोले अन्तिम समय हेरिदिनु होला के कस्तो हुनेवाला छ हाम्रो भ्लग होइन। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि हान्नु होला, लाइक कमेन्ट सेयर त भन्नु पर्दैन, त्यो त हान्नै पर्छ दसैँ फेरि। यदि तपाईँहरूलाई मेरो भ्लग मन परेको छ भने, मनपर्छ भने अनि कमेन्टहरू पनि धेरै त्यो गर्नु होला, यसो कमेन्टहरू पनि हानिदिनु होला नि त, के छ कस्तो छ, कता कताबाट के के हेरिदिनुहुन्छ। सो त्यो हो होइन। अनि अब चाहिँ म यहाँ साथीहरूलाई पर्खिरहेको छु। हामी चाहिँ रेडी भएर ह्यान्डसम भएर लाग्नु आँटेको न्यु इयर मनाउनु। सो त्यो होइन, न्यु इयर चाहिँ हामी यसपालि चाहिँ कहाँ मनाउँछौँ भन्दाखेरि त्यहाँ फुल फुलेको छ अरे माथि, कहाँ के पो कुन डाँडा भने त्यो नाम त ठ्याक्कै मैले आएन। धरान धनकुटादेखि माथि जाने हो होइन, सिधै त्यही हो। अनि अब हाम्रो भ्लग चाहिँ आजदेखि भोलिको, आज गएर भोलि आइन्छ। सो त्यही हो होइन, 2 दिनको भ्लग हुनेछ। के तिन जुरे के कहाँ भएर जान आँटेको। सो त्यही होइन, म चाहिँ यता साथी केटाहरूलाई पर्खिरहेको छु। हामी जान आँटेको चारजना, अरुण, सुजन अनि रबिन, हामी चारजना जान आँटेको। सो त्यही होइन, अहिले चाहिँ म त्यहाँ पर्खिरहेको छु, केटाहरू आउँदैछ अरे। ल है साथीहरू, हामी चाहिँ अब हिँडेको कि यहाँ देख्न सक्नुहुन्छ हाम्रो गोप्रोवाला ड्राइभर पनि यता छन्,
काटेको
हाम्रो ड्राइभर यहाँ छ अर्को। ल साथी, अब चाहिँ हामी हिँडेको ल। अब अहिले कति गयो बाटोमा भेट्दै गर्नु, कतिखेर पुगिन्छ, कहाँ कहाँ पुगिन्छ हेर्दै जाउँ ल। साथीहरू हामी चाहिँ लाग्यो। रबिन लु आमामा, उसले त के ज्याकेट पनि पुरा उयोरै लगाएको रहेछ त यार, हेरेको यादै गर्दैन। ल ल लभिङ, हामी हिँडेको ल साथीहरू। ल भाइ हेलो गर्दैनौ। साथीहरू, हामी यो चाहिँ हाम्रो साथीहरू, हामी चाहिँ काली खोला ट्र्याक आइपुग्ने, अब रोड छिरेको ल। यहाँदेखि हामी छिर्यो गयो, अब लागेको ढ्याक्क लगाएर कहाँ पुगिन्छ के के गरिन्छ हेर्दै गर्नु होला भिडियो। मलाई सबैको रक्षा गरौँ। ल है साथीहरू, हामी चाहिँ यहाँ खाजा हाल्दैछौँ, बाइकलाई रेडी अब तेल सेल हालेर हामी सिधै लाग्नुपर्ने हुन्छ। हामी चाहिँ संसार आइपुगेको छौँ। आइपुग्यो केटाहरूलाई पर्खिरहेको छु, पछाडि आउँदैछ अरे। केटाहरू पर्खिरहेको यो आयो आयो नयाँ सेलले 10 मिनट पुगाइसक्यो यार। अब हामी यहाँदेखि त्यहाँ एक बज्न आँटिसक्यो यहीँ, अब यहाँदेखि धरानसम्म पुगिन्छ कहाँसम्म पुगिन्छ हेर्दै गर्नु होला साथीहरू। के हो साथीहरू हराइदिने छिटो ल। ल अब चाहिँ हामी लागेको आइपुगिरहेको छौँ। सुरुङ आइपुग्न आँट्यो। यहाँ केपी बाको लागि ट्रेनिङ दिँदै रहेछ यहाँ मान्छेहरू, गाडहरू। हाम्रो माइको ल माइको ल ट्याक्क लगाएर धुलोले त मारेछ हेर्दा। आमा पुलिस पनि यसरी हिँडेको हिँडेछ। हाम्रो यहाँ बा केपी बा आउँदो रहेछ, त्यही भएर हो कि क्या हो होइन। बिर्तामोडदेखि थियो, बिर्तामोडमा हामी संसारदेखि बिर्तामोड झर्को त्यहाँदेखि बिर्तामोडदेखि थियो, अझैसम्म पनि रहेछ क्या। हाम्रो केपी बा आउनु आँटेको हेर, अब जाममा परेको छ। ए के साह्रो धुलो यस्तै, जाम त्यस्तै, साह्रो धुलो त्यस्तै। 5 घन्टा लाग्ने ठाउँमा 8 घन्टा लाग्ने रहेछ यार। ल साथीहरू, हामी यहाँ दमक आइपुगेको ट्राफिक मुदल भनमा भन्दै आमा के हो यो एमालेको यस्तो चाहिँ नपाउने होला खासमा, नगरिदिएको भए हुन्थ्यो। यो चाहिँ हाम्रो आकाशे पुल भन्छ यसलाई चाहिँ ट्याक्क। ल साथीहरू, केटाहरू अगाडि कहाँ पुग्यो।
साथीहरू हामी त्यहाँ उतापट्टि आइपुगिसक्यौँ होइन। उसलाई अब लागेको फेरि एकछिन त्यहाँ बसेर ट्याक्क लगाएर यस्तो छ हाम्रो साथीहरू त अघि। ल है हामी साथीहरू भेट्यौँ केटाहरू। हेलो हेलो कहाँ पुग्यो फेरि केटाहरू? अब फेरि कच्चिना मजाले भेटिन्छ क्या केटाहरू। केटाहरू यहीँ छ नि त, नयाँ हामीले कहाँ भेट्छ हेलो के छ? ल साथीहरू अब चाहिँ यहाँ उयो दिँदो रहेछ बाँदरलाई। हाम्रो अरुण सरको साथीहरू है सबै यो गाडीले कोला फ्याल्दैछ, यो बाँदरहरूले क्या आउँदैछ खानु। हामी चाहिँ यहाँ हल्का मूत्र विसर्जन गरेर बसेको। आमा यहाँ गच्छा कट्टा थोरै अलिक पाएको छौँ। त्यही पनि हाम्रो केटाहरू अघि गइसकिसक्यो। म चाहिँ फर्स्ट टाइम हो यति धेरै बाइकमा बसेर भयो, चाक दुखेर फाँक भइसकिसक्यो। त्यही होइन। अब यहाँदेखि बिहान चाहिँ यहाँ एकछिन बसेको। हाम्रो साथीहरू अघि गइसक्यो त। यता सर फोनमा बोल्दैछ नि हाम्रो सर। साथीहरू हामी यहाँ टक्क इटारी आइपुगिसक्यो। हाम्रो इटारीको मेन भनेको यो हो। अब यहाँदेखि हामी माथि लाग्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ जाममा पऱ्यौँ। तपाईँहरू ओ काप के हो, हावा हुन्डरी आउँदैछ क्या यतातिर त यार, पानी पर्ला जस्तो छ। अहिले चाहिँ हामी जहाँ परेको अवस्था। खोल्यो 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 ल है हामी चाहिँ यता माथि अब धरानतिर यता काठमाडौँतिर जाने होला। यहाँ चाहिँ बब्बा बनाएको छ क्या, बाटो चाहिँ यस्तो होस् न बब्बाले होइन, सुई सुई यतापट्टि पनि यता दुईपट्टि नै। आमा ल झापादेखि यहाँ इटरी आइपुग्दा म त यार चेकिङ पऱ्यो बल्ल यार, हाम्रो मामाहरूले पक्रियो। तर हामीसँग सबै पुरै सामान छ, सामग्रीहरू, त्यही भएर हामी टक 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 दिएर लाग्यौँ। अब चाहिँ हामी धरानमा बस्ने भने चाहिँ के के हुन्छ फिक्स भएको छैन। हामी इटरी छिर्सक्यौँ। हाम्रो जोतको दाईहरू चाहिँ अघि आएर यहाँ बसेछ। के हो के हो तिमी नपर्क्याउनु, हामीले 150ले हेप्नु साथी हो। ल साथी, हाम्रो साथीहरू चाहिँ अलिक आइपुगिसकेको छ धरानमा। धरान आइपुग्नु आँट्यो बजार माथि। अब यहाँ एकछिन यसो बसेर हामी लाग्नु चाहिँ के त साथी, ठिक छ, मजा आइरहेछ?
एकदम ठिक छ, धुलोले कुरेको अवस्था छ। बल्ल इटरदेखि यहाँनिर लगभग 3 घन्टामा आइपुग्यो होला है।
अँ हामी 3 घन्टा आइपुग्यौँ। के यसमा त सजिलो होला, यसमा त मार नि यार, चाक दुखेर झन्डै मऱ्यो। ल अब ओए हामीले त खाएको छैन त हौ, सकाएको। ए
ढिलो न ढिलो गर्छ नि।
ल साथी हामी चाहिँ अब छोरे माल खाउँ भनेको यार, केटाहरू त अघि सकाइसकेको छ यसो हेरेको त। बबाल बबाल बबाल। साथी हामी त यहाँ थोरै जुस सुस खाएर अब यहाँदेखि एकछिन आराम गरेर हामी लाग्नुपर्ने हुन्छ ट्याक्क लाएर। यहाँ छ हाम्रो दाजुभाइहरू साथीभाइहरू। डाइरेक्ट हामी यहाँ धरानमा एकछिन बस्नु होला। आमा कस्तो तापेको हौ, रोड राम्रो देखेको। साथीहरू धरानको बजार एरिया छिर्नु लागेको चाहिँ ट्याक्कै। ल साथीहरू हामी चाहिँ बजार एरिया धानी चोक आइपुग्नु आँट्यो। यस्तै हुन्छ क्या धरान बजार यस एरिया चाहिँ यस्तै छ है धरानको। हेर न मान्छे गाडीहरू मान्छेहरू। साथीहरू हाम्रो घन्टाघर बजार एरिया चाहिँ यस्तै हो क्या, यता पापा उता पापा। हामी चाहिँ जाममा फसियो फेरि धरानमा पनि हेरौँ त जाम।
घुसेको अटो चाहिँ अरे घन्टाघर हाम्रो केटाहरू कता हो? ए यो है हाम्रो धरान एरिया। अब यहाँदेखि हामी सिधैमा जानुपर्ने हुन्छ। ट्याक्क लगाएर प्रदेश धरानै पर्छ जस्तो लाग्यो। अब यहाँदेखि हामी उकालो छिर्यौँ। ल साथीहरू उकालो आयो, उकालो हामी उकालो चढ्दैछौँ। ल साथीहरू हामी चाहिँ यहाँ फेरि तेल हाल्न आएको चाहिँ अरू छिरेछ केटा। धरान आइपुगिसकेको छु हामी। अब यहाँदेखि फेरि उकालो छिर्नुपर्ने हुन्छ। ट्याक्क लगाएर सिधै यहाँ एकछिन बस्यो। ल है साथीहरू अहिले चाहिँ हामी उकालो छिर्यो। अब उकालो चढ्यौँ कि अब थाहा हुन्छ यो गाडीले कस्तो तान्छ भनेर। हेर्नु कस्तो राम्रो फुल्यो। यहाँ चाहिँ मामाहरूले पक्राउँछ छ, मामाहरूले त्यहाँ भान्जाहरूलाई पक्राउँछ छ। त्यहाँ तल चाहिँ ट्याक्क लगाएर हामी चाहिँ अब छिर्यौँ धनकुटातिर। बाटो फेरि यस्तो के हो भाइ, कुरा सुनाउँछ यस्तो साथी, अलिक बिस्तारो ल। म साथीहरूले एउटा कुरा भन्न चाहन्छु होइन, हामी आउनु चाहिँ चारजना आएको होइन, तर हामी भेट मात्रै एकचोटि धरानमा भेट भयो होइन, एकचोटि यहाँ धनकुटामा भेट भयो। खासमा चारजना आएको अर्थ चाहिँ के भयो,
होइन बाटो किन बिर्सिनु के?
एकचोटि धरानमा भेट भयो, धनकुटामा भेट भयो, अनि जयपुरमा एकचोटि रोक्यो छैन साथीहरू त यार। आमा नयाँ बाइक थियो भनेर हो कि क्या हो, आमा गुट्टुटु कुदै कुदै गर्छ भेट छेउनै पर्दैन। यो चाहिँ ल यो चाहिँ साथीहरू भएन है, यो चाहिँ भएन है।
होइन हौ,
ल साथीहरू हामी यहाँ कहाँ आइपुग्यौँ, यहाँ देख्नु सबै धनकुटा आइपुग्यौँ।
धुलोले पुरै
स्वाक हेर्नु सक्नुहुन्छ। आमामा यहाँ हेर्नु न, कुन बाटो के बाटो हो यो, सफा छ त हौ।
बाटो भनेर तिमीहरू त हस्पिटल पछि कस्तो लाग्यो?
होइन यस्तो भयो क्या, म गएको ए होइन, म त माथिसम्म नै आएको नि, तर माथि आउँदाखेरि चाहिँ त्यो
तर अब जाँदाखेरि सँगै जानुपर्छ साथीभाइ। मेरो भ्लगमा भन न हौ के मेरो भ्लगमा ऊ यता चाहिँ हाम्रो नयाँ के भ्लग नाम के हो भन्दैन त लु।
बिजोग छ त हौ, बिजोग धुलोले पुरेर जिङरिङ्गै हेर न। भ्लग त हाम्रो त छैन त, भर्खर सुरुवात भएको डिलिट भइगयो उडेर यार। नर्भस हो लास्टै।
ठिक छ ठिक छ, फेरि बनाउनु पर्छ। ल अब हामी यहाँ एकदमै फोटो खिच्यौँ होला नि।
कसो नखिच्यौँ हो अनि फोटो खिच्न आएको।
तर यो चाहिँ भएन क्या साथीभाइ, अलिक अब चाहिँ सँगै जानुपर्छ है यार।
भाइरल भयो भने
ल हामी एकछिन फोटोसोटो खिचेर अब लाग्नुहुन्छ यार। साथीहरू हामी चाहिँ भेटालेदेखि हिँडिसक्यौँ। फेरि यहाँ कोशी प्रदेश पर्यटन वर्ष 2082मा आइपुगिरहेको छौँ। भेटार बजार कपे के हो झन्डै हाने, के गरेको झन्डै हानेस् त यहाँ त्यो राखेकोमा। ओ कस्तो जाडो हुन्छ क्या यार, चिसो चिसो छ त मौसम। यता हो नि कि उता हो? होइन साथीहरू यार फेरि छोडेर गइहाल्यो नि, बिस्तारोसँगै जाउँ है भनेको त। हामी चाहिँ कहाँ आइपुगिसक्यौँ। ल फाइनली हामी हाम्रो साथीहरूलाई भेट्न सफल भयौँ होइन। अहिले जितेर पनि पछाडि आउँदैछ हाम्रो केटाहरू। ट्याक्क लाएर उयो हेर्नु न के धान रोपिसक्यो यार। यस्तो त पाइँदैन होला हौ साथीभाइहरू, हेर्नु त बाइक आउँदैछ नि, फेरि देख्नु सक्दैन हुन्छ कि हुँदैन। है साथी हो ट्याक्क लाएर अहिले हामी कहाँ आइपुग्यौँ भन्दाखेरि ठ्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। कहाँ हो यो, कुन ठाउँ हो तपाईँ भनिदिनु पऱ्यो ट्याक्क लाएर कमेन्टमा भन्नुपर्दाखेरि। यो चाहिँ हाम्रो भेरेटारको पुल हो, खतरा पुल छ नि। लगभग म चाहिँ यहाँ पहिले लगभग कति 7-8 वर्ष 8-9 वर्ष होला अगाडि आएको होला, त्यसपछि आउँदैछु। सो त्यही होइन, यहाँ कस्तो बेलुका बेलुका भएर कस्तो बल देखिरहेको छ हेर्नु न। सनसेट खोला चाहिँ सानो रहेछ। ल साथीभाइ हामी अब यहाँ एक दुईवटा फोटो हान्छौँ अनि हामी लाग्नुपर्ने रहेछ फेरि आफ्नो गन्तव्यमा माथितिर। यता हाम्रो काक्सहरू केटाहरू अघि छिर्सकेको छ। म चाहिँ उता पर रोडपट्टि गइनँ, यतापट्टि आएको थिएँ केटाहरू। यतापट्टि आएको त खासै सिन त नदेखिनु पो रहेछ। ल दाइ नढाँटी भन्नु न, हामी चाहिँ खासमा कहाँ कहाँ हिँडेको भन्नु त?
के भन्नु
डिकिला। यो दाइ त लास्टै बोका छ नि मान्छेलाई, घरि गङ्गु भन्छ घरि डिकिला भन्छ यार। तर हामी हिँडेको खासमा भन्नुपर्दा काक्स ओइ हाम्रो ग्रुपको सबैभन्दा सोझो इमान्दार भनेको हाम्रो यता अरुण सरै हो। अरुण दाजु यता हेर्नु नि हो, भन्नु नि हामी कहाँ हिँडेको खासमा नराटी भन्नु त।
हामी तिनजुरे।
तिनजुरे के गर्नु हिँडेको?
तिनजुरे त्यहाँ मान्छेले गुराँस छ अरे हो, गुराँस हेर्नु।
गुराँस भनेको चाहिँ हाम्रो राष्ट्रिय फुल होइन। त्यतिर हामी हिँडेको तिनजुरे अघि पनि भने, तर होइन म चाहिँ हामी चाहिँ अहिले लगभग कति 12 बजी हिँडेको घरदेखि, अहिले कति बज्यो? अहिले 5:30 भएछ। उखु यहाँ त उखु आमा यहाँ त उखु नै मात्रै साँच्चै पाउँदो रहेछ यार। हेर्नु न त राखेको उखुहरू। ल साथीहरू, ट्याक्क यो को के हो भन्दाखेरि कमरको पुलमा हामी आएको ट्याक्क लगाएर आमा खोलाहरू पनि कस्तो हुन्छ। हामी यहाँ एक दुईवटा फोटो खिचिरहेको। अब लाग्नु पर्ने हुन्छ अझै ठाडो माथि तेर्सो लाग्नु पर्ने छ अझै होइन। अब यो पर खाजा खाजा खाउँ भनेको अघि चाहिँ खाजा उयो खाना गएको त्यहाँ नपाउने रहेछ, यतापट्टि पाउने रहेछ माछा पनि। त्यही भएर हामी यहाँ अब एकछिन खाजा साजा खान्छौँ होला, अनि लाग्नु पर्ने हुन्छ सिधै माथि। यहाँ उखुहरू चाहिँ बबाल पाउँदो रहेछ। अलिक पर रोक्नु न हौ साइडमा यार। अघि त अब खानु आँट्दा फेरि भोकलाई भिडियो बनाएन, अब खाइसकेपछि भिडियो बनाएको होला साथीभाइ हो। यता हाम्रो हेर्नु न यहाँ सानक्कै त्यो टाउको देखाएको छैन ल, त्यो टाउको देखाएको छैन ल
जहाँ जतिखेर पनि भिडियो मात्रै खिचिरहनु होला। के त हो
रबिन। अब यस्तोलाई के भन्छ भन त?
कसो
अब उसो अनलाइन ननिकाल्दै भने अब भिडियो बनाएको के अर्थ गरेको यसो गरेको?
कम्मरको माछा, कम्मरको
हामीले चाहिँ तम्मरको माछा खाँदैछ है, हामीले होइन, म त खाँदिनँ।
जोनेसिनको चेला भएर चाहिँ मगाइरहेको होला।
नखाने।
अर्ग्यानिक यो चाहिँ ताप्लेजुङको असला।
एक प्लेट मात्रै भयो यो होइन, चाखेको मात्रै एक प्लेट मात्रै।
साथीहरू हामी चाहिँ खाजा खाएर पनि हिँड्दैछौँ। फुल्यो सरलाई सक्दैन नि, गाडी स्पिड चलाउनु दामी रहेछ। खाजा खाएर पनि हिँड्छ त्यहाँ। अब हाम्रो यात्रा तिनजुरे, तर पुगिँदा कि पुगिँदैन थाहा छैन नि। अब यहाँदेखि अझै 3 घन्टा लाग्छ अझै, तर हेर्दै जाउँ अहिले त 6 बज्यो। यहाँ बस आइपुग्दाखेरि के हो साथीहरू रात पनि पऱ्यो ट्याक्क लगाएर हेर तापनि रुखै रुख छ, उता पनि रुखै रुख छ, रोडमा त देखिरहेको छु। अहिले ट्याक्क लगाएर 6:30 जस्तो भयो होला। होइन धनकुटा पनि अघि धनकुटा आयो भिडियो गर्नु परेको, धनकुटा त अघि गइसकेको छ त। त्यसले म अँध्यारो अँध्यारोमा थाहै भएन। सो त्यही होइन धनकुटा अलिक माथि आइसक्यौँ हामी। बाटो पनि यस्तो छ अप्ठ्यारो, हाम्रो केटाहरू पछाडि आउँदैछन्।
केटाहरूको
होइन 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 ल साथीहरू हाम्रो चाहिँ एकछिन बिसाउने कार्यक्रम हुँदैछ, कार्यक्रम भयो होइन। अनि अब केटाहरू पनि पर्खिरहेको छु, तल आउँदैछ। अनि अहिले चाहिँ 7 बजिसक्यो, अलिक माथि आएछु। सो त्यही होइन। अनि आमा खोइ कहिले पुगिन्छ यार, रात पनि परिसक्यो। सो त्यही हो होइन, अहिले माथि पुगेर भेट्छु तपाईँलाई। अँध्यारोमा के भिडियो पनि गरिराख्नु। तपाईँहरूलाई म धनकुटाको एरिया देखाउँछु भन्दा पनि देखिँदैन देखिन होला। अलिअलि बिजुली बलेको तपाईँहरूलाई देखाइदिनु पऱ्यो भनेको। झिलिमिली झिलिमिली हो पर बलिरहेको यो चाहिँ धनकुटा बजार हो, ठिकै पो देखिन्छ रहेछ नि हेर। सो त्यही हो, अब अहिले हामी फेरि यहाँदेखि लाग्नुपर्ने हुन्छ। सो अहिले एकछिनमा भेट्नुपर्छ तपाईँ। यता आउनु न खोइ, हाम्रो साथीहरू पछाडि आउँदैछन्। बिस्तारो जाउँ साथीहरू। हामी चाहिँ हिँडेर आइपुग्यौँ। खोइ केटा छ नि त जो ल है साथीहरू, हामी यहाँ चाहिँ हिले, यो चाहिँ हिले अरे, हामी चाहिँ हिले आफू लागिसक्यो। यहाँदेखि पनि फेरि नबस्ने भइयो, बस्यो भनेको फेरि गयो जाने भइयो। सो त्यो आम्मामा बजार एरिया भनेको बजार एरिया हुन्छ नि त। हेर्नु यस्तो यस्तो दामी छ।
अगाडि भनौँ लसुन।
लसुन अगाडि 8 बजिसक्यो होइन, अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यो।
तल लसुन हो।
अब अझै 1 किलोमिटर छ भन्दै थियो, त्यहाँ देखाएर थियो नि 3 1 किलोमिटर।
तिनीहरू त्यहाँ रहेछ मुनि, हामी यता रहेछ मुनि जाँदो रहेछ।
ल अब हामी यहाँदेखि फेरि यहाँदेखि हुस्यो हेरौँ न त आम्मा यार।
अब हामी बसन्तपुर पस्ने, भोलि बिहानै जाने हामी गुफा सिधै नआउने।
ल अहिले भरे भेट्छु तपाईँहरूलाई फेरि पर। रलसिंहन भइसकिसक्यो। झापातिर त कस्तो फेनमा बस्नुपर्ने छ यतिखेर, यहाँ त जाडोले फाँक बनाएर यार। त्यहाँ पनि बिस्तारै हामी जाँदैछौँ। सो त्यही हो यता छ।
लोकल बाटो होइन त यिनीहरूको नि।
ल साथीहरू हामी चाहिँ बसन्तपुर आउनु आँट्यो, अब मात्र 2 किलोमिटर। चेकपोस्टमा यहाँ त्यो पुलिस अङ्कलले सोधेको नाम चिट नामहरू काट्दो रहेछ, नम्बरहरू काट्दो रहेछ, त्यो त्यहाँ सोधेको। अब 3 किलोमिटर छ थियो। सो त्यो अब हामी पुग्न आँट्यो, जाडोले फाँक हुन आँट्यो, सकी भयो। कति जाँदैछौ? ड्राइभर चेन्ज भइसकेको छ, ड्राइभर। राति हेर्नु न, अब बसन्तपुर यही हो त।
गुफा पोखरीको
ट्याक्क लाएर हामी बसन्तपुर यो अरे, बसन्तपुर आइपुगिसक्यौँ। हामी जाँदैनौँ न, गुवा पकेर जाडोले फाँक भयो। ल साथीहरू हामी चाहिँ यहाँ कोठा नपला नपला जस्तो भइरहेछ, कोठा खोज्ने कार्यक्रम भइरहेछ। सोध सोध गर्ने उद्दाइले यहाँ हेर्नु न, ए देखिँदैन पो रहेछ त, झिलिमिली त झिलिमिली देखिँदैन झिलिमिली। ल ए साथीहरू बसन्तपुर त आइयो, तर यहाँ होटलहरू नपाएर हामी होटल खोज्दै खोज्दैछौँ। हेरौँ न, आउनु ढिलो आयो, लगभग 9:30 जस्तो भयो। अनि त्यही भएर नि होला कि के हो, यता त होला नि। त्यो जाडोले फाक भयो साथीहरू, जाडो भयो।
ओके छ त मेडाप्स हान्न अब हामी जाँदैछौँ।
त्यस्तो त खाइँदैन त यार, यहाँ आएर त्यस्तो खाएर हुन्छ अर्को ठाउँमा। ल साथीहरू हामी चाहिँ रुम आइपुग्यो।
मेडाप्स चाहिँ हान्दैछु।
अब बल्ल बल्ल भेटेर खोज्दा खोज्दा 1 घन्टा कति 10 ठाउँ खोजेको, खोजेर बल्ल बल्ल एक ठाउँ भेटायौँ।
ढोका छिटो ल।
अब अहिले चाहिँ हामी सुत्ने ठाउँ चाहिँ यो बल्ल बल्ल भेटाएको। अब ह्याप छान्ने ठाउँ चाहिँ तल अरे।
ढोका टाङ्नु ल।
सो अहिले एकपल्ट जान्छु, भेट्छु तपाईँलाई भात खाने ठाउँमा। ल है साथी हो, हामी चाहिँ यहाँ खाना खान आयौँ। अब चाहिँ हामीले खाना खायौँ। ल दाइले त अघि थाली पनि छ खायो। ल
खाए ल। म यहाँ सुत्छु, तल्लो छेउमा त्यो एकजना, यहाँ यता एकजना।
कहाँ सुतेर त हाम्रो खाट चाहिँ काक्छ यहाँ ठुलोमा सुत्छ अरे, यसलाई छुनु हुँदैन अरे कि।
त्यसो गरौँ न, त्यो सामान यता राख्नु सबै, त्यो सामान सबै यता राख्नु,
ल साथीहरू हामी चाहिँ खानासाना खाना आएर अब सुत्नु पर्ने हुन्छ होइन। सो त्यही हो होइन। अनि हाम्रो आजको भ्लग चाहिँ घरदेखिको यात्रा हाम्रो यहाँ के अरे
दुईजना यहाँ सुत्नु, दुईजना यहाँ सुत्नु।
बसन्तपुर हो।
बसन्तपुरसम्मको मात्रै ट्याक्क हुने भयो। अनि अर्को भ्लग चाहिँ म तपाईँहरूलाई अर्को भ्लगमा देखाउँछु। सो त्यो होइन, यति नै आजको भ्लगलाई बाई बाई हान्नु। ल साथी बाई, गुड नाइट।